बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। श्रद्धेय सुंदर साजी, धामधनी प्राणप्रियतम अक्षरातीत श्री कृष्णजी श्री राजजी महाराजको दिव्य मुखमण्डलको शोभा, शब्दातीत शोभालाई हाम्रो अन्तःकरणमा हामीले उतार्ने प्रयास गरिरहेका छौँ। भित्रको आत्मदृष्टि खोलेर त्यसको अनुभव गर्ने प्रयास गरिरहेका छौँ। सिनगार ग्रन्थको 20औं प्रकरणमा छौँ। आज 13 देखि 24 सम्म सुन्नेछौँ, 25 सम्म सुन्नेछौँ। सुरु गरौँ।
जो देखूँ नजर भर।
कहूँ सज्जनता के सनकुली, बोलो श्री अखण्ड परमधाम को। राजीव महाराजको मुखमण्डलको शोभा हुँदैछ वर्णन। सज्जनता पनि देखिन्छ त्यसमा, असाध्यै भलाद्मीपन, सज्जनपन पनि देखिन्छ, सनकुली पनि देखिन्छ, प्रसन्नता छाएको छ।
दोस्त कहूँ कै प्यार।
दोस्त कहूँ के प्यार, दोस्त मित्रता पनि छ त्यसमा, प्यार प्रेम पनि, गहिरो प्रेम पनि छिपेको छ त्यसमा। जो जो देखूँ नजर भरे, जब हामी नजर भर भनेको दृष्टि, पूर्ण दृष्टिका साथमा जब धामधनीको त्यो दिव्य मुखमण्डललाई हेर्दछौँ,
सो सब सागर अपार।
सो सब सागर अपार, कस्तो देखिन्छ भने त्यो सबै नै अपार विशाल सागर समान सबै देखिन्छ, झल्किरहेको हुन्छ।
सागर कहूँ पाक साफ।
सागर कहूँ पाक साफका, अब पाक भनेको पवित्र, साफ भनेको सफा निर्मल, त्यो मुखमण्डल त्यो निर्मलता र पवित्रताको सागर देखिन्छ मुखमण्डलमा।
के कहूँ आबदार।
के कहूँ आबदार, आबदार भनेको चमक, असाध्यै नै तेजमय चमकमय पनि देखिन्छ।
भक्त मुख सागर क्यों कहूँ।
धनी मुख सागर क्यों कहूँ, धामधनीको मुखको जुन मुखाकृतिको, मुखारविन्दको जुन शोभा छ त्यो सागर समान गहन शोभा कसरी वर्णन गरौँ।
सबविध पूर्ण अपार।
सबविध पूर्ण अपार, सबविध सबै प्रकारले अपार देखिन्छ, पूर्ण देखिन्छ, त्यसमा कतै केही कमी देखिँदैन।
ममिन दिल कोमल कहा।
आत्म दिल कोमल कह्या, आत्माको दिल, ब्रह्मात्माको दिललाई अनुभव गर्ने हो भने असाध्यै कोमल भनिएको छ। ब्रह्मात्माहरूको हृदय असाध्यै नरम छ।
तो अरस पाया खिताब।
तो अर्श पाया खिताब, तो त्यही भएर अरस भनेको परमधामको, पाया भनेको पाएको छ, खिताब भनेको पदवी या शोभा। ब्रह्मात्माको दिल नरम भएको हुनाले यसलाई परमधाम भनेर शोभा दिनुभएको छ धामधनीले।
जो जो दिल ममिन रूह।
तो जो दिल आत्मरूहका, तो त्यही भएर जो दिल भनेको जुन हृदय छ, ब्रह्मात्माहरूको जुन परात्म स्वरूप छ नि, रूहको दिल भनेको परमधामको परात्माको स्वरूप जुन चाहिँ हृदय छ, त्यो झन् कस्तो चमकदार होला, कस्तो तेजमय होला, कति नरम होला झन्। तिन कैसा होसी मुख आब, अब तिन भनेको त्यो परात्म स्वरूपको, यहाँ ब्रह्मात्माको संसारमा त यति नरम दिल छ भने परात्म स्वरूपको हृदय झन् कति कोमलता होला। त्यसो भएर त्यहाँ कति उहाँको मुखमण्डलमा कति आब भनेको त्यही तेज प्रकाश चमक कति झल्किरहेको होला।
तिन रूह के नयन को।
तिन रुहके नयनको, अब त्यस्ता ब्रह्मात्माहरूको त्यो जुन नयन छ, त्यसको दृष्टि जो छ उहाँहरूको दृष्टि,
किन विध कहूँ नूर तेज।
किन विध कहूँ नूर तेज, ती नयनको तेज प्रकाश किन विध कहूँ, कसरी शब्दमा ल्याउँ।
जो भक्त नयन हिलमिल रहे।
जो धनी नयनो हिलमिल रहे, जसका नयन चाहिँ धामधनीको नयनसँग हिलमिल भएर रहन्छन्। एक आपसमा जब धामधनीको नयनमा नयन मिलाएर हेर्नुहुन्छ ब्रह्मात्माले,
जाके अंग इसका रेजा।
जाके अङ्ग इस्करे जारेज, जाके जसको अङ्ग नै प्रेम नै प्रेमले भरिएको छ, कण कणमा रोम रोममा जसको प्रेम भरिएको देखिन्छ, प्रेम झल्किरहेको देखिन्छ।
और कदम अति कोमल।
और धामधनी कदम अति कोमल, और अनि धामधनी श्री राजजी महाराजको कदम अर्थात् चरण कमल अति कोमल, अत्यन्तै नरम छन्।
पाँव तली जोत अत्यंत।
पाउतली जोत तन्त, पाउतली पैतालाको ज्योति पनि त्यत्तिकै अत्यन्तै शोभायमान र कोमलताले भरिएको छ।
सो रहे रुह नैन बीच में।
सो रहे रुह नयनो बीच में, सो रहे त्यो पाउतलीको शोभा, रहे भनेको रहिरहन्छ, रुह नयनो ब्रह्मात्माको आँखाको बीचमा भित्र रहिरहन्छ त्यो शोभा।
सो क्यों कहे जुबा सिफत।
सो क्या करे जुबा सिफत, सो त्यो शोभाको क्या करे कसरी गर्न सकिन्छ र, जुबा भनेको यो जिब्रोले, सिफत भनेको बयान, प्रशंसा कसरी गाएर सकिन्छ र।
केहे हुक्म इन जुबा।
केहवत हुकुम इन जुबा, इन जुबा यो जिब्रोले केहवत वर्णन भइरहेको छ हुकुम राजी महाराजकै आज्ञाद्वारा।
पर ए खूबी कही न जाए।
पर ए खुबी कही न जाए, परन्तु ए खुबी यो दिव्य शोभा कही न जाए, शब्दमा सीमित गर्न सकिँदैन।
कहे बिन भी ना बने।
ए कहे बिना भी ना बने, अनि ए भनेको यो शोभालाई कहे बिना शब्दमा वर्णन गर्न गरिकन पनि सम्भव छैन, मनले मान्दैन।
बिना कहे रुह बिल।
बिन कहे रुह बिलखाए, बिन कहे वर्णन नगर्ने हो भने रुह आत्मा बिलखाए भनेको तडपिन्छ, भित्रभित्रै आत्मा तडपिन्छ।
इन नैन सुख।
यिन नयनो सुख बक्का नदेख्या, महामतीजी यथार्थको अनुभव गर्दै भन्दै हुनुहुन्छ, यो संसारको दृष्टिलाई यथार्थतामा ल्याएर। यिन नयनो भनेको यी आँखाले, हाम्रा आँखाले सुख बक्का अखण्ड घर परमधामको त्यो आनन्दलाई त नदेखिया, देखेको छैन, हामीले सुनेको मात्रै हो। सुन्या हादियों के मुख, सुन्या सुनेका मात्रै छौँ, हादियों सद्गुरुको हाम्रा गुरुजनहरूको मुखमण्डलबाट हामीले सुनेका मात्रै हौँ, राज्यको स्वरूप यस्तो छ रे भनेर सुनेका मात्रै हौँ।
सुनी बानी जुबा कहे ना सके।
सुनी बानी जुबा कह नसके, अनि सुनी बानी सुनेको कुरा जुबा कह नसके, यो जिब्रोले कसरी चाहिँ त्यो गहिराईमा पुगेर वर्णन गर्न सकिन्छ र।
जुबा कहे देखा सुख।
जुबा कहे देख्या सुख, जुबा कहे यो जिब्रोले अथवा शब्दले गहिराईसँग वर्णन तब गर्न सक्छ देख्या सुख, आफैले अनुभूति गर्न सकियो भने बल्ल त्यसको गहनता, त्यसको गहिराईको अनुभव गर्दै वर्णन गर्न सकिन्छ।
कहूँ नूर तेज रोशनी।
कहूँ नूर तेज रोशनी, धामधनीको मुखमण्डलको नूर तेज प्रकाश रोशनी चारैतर्फ फैलिरहेको दिव्यता छ।
याकी जोत गई अमर।
याकी जोत गई अमर लोचल, याकी भनेको यसको जोत अथवा ज्योति प्रकाश गई गएको छ, अम्बर लोचल आसमानसम्म पुगेको छ यसको ज्योति। माहे गुण गर्भित कै सागर, माहे भनेको त्यसमा मुखमण्डलमा गुण कस्ता प्रकारका छन्, गर्भित रहस्यमय असाध्य नै भित्री रहस्यले भरिएको त्यति आनन्द थप्ने खालको गुण छन्, सागर समान।
क्या कहे बिना अंदर बल।
क्यों कहे बिना अन्तर्बल, अन्तर्बल भनेको आत्माको शक्ति, भित्री शक्ति नभइकन क्यों कहे कसरी वर्णन गर्न सकिन्छ र त्यसलाई?
किन विध कहौँ मुख माडनी।
किन विध कहो मुख माडनी। मुख माडनी, माडनी भनेको स्वच्छ मुखमण्डल, पवित्र निर्मल मुखमण्डल, उज्जवल मुखमण्डल, त्यसको किन विध कहौँ, कसरी शब्दमा ल्याउँ?
कहौँ सनकुली के सुख।
कहौँ सनकुली के सुखपुञ्ज। सनकुली प्रसन्नताको जुन सुख छ, आनन्द छ, त्यसको पुञ्ज भण्डार सागर समान प्रसन्नता छाएको छ।
के कहौँ आनन्द सागर पूर्ण।
के कहौँ आनन्द सागर पूर्ण, कि भने शब्दमा यसो विचार गर्दाखेरि आनन्दको सागर जस्तो देखिन्छ, पूर्ण रूपमा आनन्दको सागर छल्किरहेको जस्तो देखिन्छ।
गरुवा गम्भीर नूर गञ्ज।
गरुवा गम्भीर नुर गञ्ज, गरुवा भनेको गहन अर्थात् गौरवमय, गम्भीरताले भरिएको नूर प्रकाशै प्रकाशको भण्डार देखिन्छ, मुखमण्डलको आभा।
ए सागर स्वरूपी मुख मासुक।
ए सागर स्वरूपी मुखमासुक, मुखमासुक प्राण प्रियतमको मुखमण्डल कस्तो छ? सागर समान छ, सागरको रूपमा छ, अथवा गहन छ, गम्भीर छ, गहिरो छ।
कै खूबी खुसाली अनेक।
कै खुशाली अनेक, कै कैयौँ प्रकारको खुबी शोभा छ, खुशाली प्रसन्नता छ, अनेक प्रकारको शोभा देखिन्छ।
कै रङ्ग तरङ्ग किरण।
कै रङ्ग तरङ्ग किरणे उठे, अब त्यो मुखमण्डलबाट कै रङ्ग अनेक रङ्गहरूको तरङ्ग र त्यसको किरणहरू निस्किरहेको देखिन्छ चारैतर्फ।
ए वही जाने गिनती विवेक।
यही वही जाने गिन्ती विवेक, त्यो हामीले वर्णन गर्न सक्दैनौँ, त्यो वही जाने जो स्वयं नै जो तरङ्ग छ, रङका तरङ्ग प्रकाशहरू उनीहरूले नै बुझ्दछन् त्यसको महिमा, त्यसको गहन गहिराई।
इन मुख सागर में कई सागर।
इन मुख सागर में कै सागर, इन मुख सागर में यो मुखमण्डलको जुन सागर समान छ यसमा पनि अझ अनन्त सागर लुकेको छ।
मुख आनन्द अपार।
सुख आनन्द अपार, त्यसमा अपार आनन्दको भण्डार सागर छिपेको देखिन्छ। झन्झन झन्झन त्यो सागर समान आनन्द खुल्दै गएको देखिन्छ।
कै सागर सुख सलुकिया।
कै सागर सुख सलुकिया, सलुकिया सुन्दरता शोभा, त्यसको सागर समान सुख आनन्द दिइरहेको छ त्यो मुखमण्डलले।
माहे कै गंज अपार अम्बार।
माहे कै गञ्ज अपार अम्बार, अपार छ, अम्बार भनेको थुप्रो भण्डार, सागर समान गञ्ज, त्यसको नि पुञ्ज, पुञ्ज र तेज पुञ्ज, तेजको राशि, तेजको सागर, त्यसको सुन्दरता अपार आनन्ददायक छ।
कोही मोमिना केहसी एक।
कोही आत्म केहसे क्यों कह्या, अब कोही आत्माहरूले चाहिँ ब्रह्मात्माहरूले केहसी भन्न सक्नुहुन्छ, ए क्यों कह्या होइन, यो कसरी वर्णन गर्न सकियो र किन वर्णन गरेको, अर्थात् यो शब्दातीतलाई शब्दमा किन ल्याउन खोजेको भन्ने पनि लाग्न सक्छ।
तथा मुख शोभा सागर।
धनी मुख शोभा सागर, धामधनीको मुखमण्डलको जुन शोभा छ त्यो सागर समान छ, असीमित छ, त्यसलाई सीमित कसरी ल्याउन सकिन्छ र भन्न पनि लाग्न सक्छ हामीलाई।
सूक्ष्म स्वरूप अति कोमल।
सूक्ष्म स्वरूप अति कोमल, त्यसको स्वरूप कस्तो छ? सूक्ष्म छ, अत्यन्तै कोमल छ।
ललित किशोर सुन्दर।
ललित किशोर सुन्दर, लालित्यले भरपुर छ, किशोर स्वरूप छ र असाध्यै सुन्दरताले भरपुर छ।
जो अरवा होए
जो अरबा भए अरसकी, जो अरबा भनेको आत्मा छन्, अरसकी परमधामको आत्मा हुनुहुन्छ।
सो लिजो दिल धर।
सो लिजो दिलधर, उहाँहरूले अन्तर्हृदयमा विचार गर्नुहोला।
जो अरवा
सूक्ष्म सुरत शोभा बढी, अब उहाँको सुरत स्वरूप मुखमण्डलको त्यो आभा कस्तो छ, स्वरूप धामधनीको कस्तो छ, सूक्ष्ममा सूक्ष्म छ, अनि बढी त्यो विशालतामा विशाल छाएको छ। यति बुझ्ने हामीले, यही नै हो अघि नैको प्रश्नको जवाफ।
सो सुनियो पढ उत्तर।
सो सुनियो पढ उत्तर, हे मेरा आत्मा, हे ब्रह्मात्मा सुन्नुहोस्, त्यो अघि न हजुरहरूलाई लागेको जिज्ञासाको पढ उत्तर जवाफ यही नै हो। सो सुनियो पढ उत्तर, जो अरवा होए अरसकी, सो लिजो दिल धर, सूक्ष्म सुरत शोभा बढी, सो सुनियो पढ उत्तर, सो सुनियो पढ उत्तर। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।